दार्जिलिङ सहरबीच बाँचेको अंग्रेजकालीन लहरे रुख विस्टेरिया-को संरक्षण गरिनपर्ने दावा लेप्चाले अपील गरेका छन्। नागरिक समाजको पक्षबाट यो जनअपिल गर्दै उनले यहाँको मोटर स्ट्यान्ड नजिक महकुमा खाद्य आपूर्ति अनि टाउन ट्राफिक कार्यालयबीच रहेको 150 वर्ष बुढो विस्टेरियामा बोर्ड पनि झुन्डाइदिएका छन्।
सबभन्दा पहिला चाहिँ म चाहिँ हार्ट अफ the town दार्जिलिङको हो। यो एउटा म as a citizen, good citizen of Darjeeling मैले के गरेको भन्दा चाहिँ ऱ्यापिडली दार्जिलिङको डेभलप हुँदैछ, ऱ्यापिडली डेभलप हुँदैछ, एभ्रिवेयर लाइक कन्स्ट्रक्सन हुँदैछ। सो that हाम्रोमा भएको इम्पोर्टेन्स दार्जिलिङमा, what we have in Darjeeling होइन, यो चाहिँ विस्टेरिया एउटा रुख हो which is nearly about 150 years old
एकछिन ल।
vine हो, जुन चाहिँ अल ओभर the वर्ल्डमा हेर्नु हो भने चाहिँ so you can found in the Darjeeling and maybe somewhere part of the Japan, some part of the England which is we have. तर हाम्रोमा चाहिँ सबभन्दा पुरानो छ, जापानमा पनि त्यति साह्रो पुरानो छैन। हाम्रोमा लेफ्ट ओभर दुई तिनवटा छ। I think यहाँ पनि दुइटा जस्तो थियो यहाँनिर पहिला कि, त्यो यो कन्स्ट्रक्सनले गर्दाखेरि काटेको जस्तो लाग्यो। एनिवे ठिकै छ, त्यो होइन, डेभलपमेन्ट पनि हामीलाई चाहिन्छ side by side. On top of that जुन चाहिँ एउटा left over heart of the टाउनमा यो चाहिँ विस्टेरिया छ, सो यो विस्टेरियालाई चाहिँ हामी सबैजना मिलेर यसलाई प्रोटेक्ट गरौँ, यसलाई नकाटौँ। उसले सबै कुरो दार्जिलिङको इच एन्ड एभ्रिथिङ उसले देखेर गइसकेको छ, बोल्नु सक्दैन मात्र हो। उसलाई यहाँको सबै कुरो थाहा छ, को कहाँबाट आएको, को के हो, स्टोरी डल्लै थाहा छ, दार्जिलिङको स्टोरीलाई थाहा छ। सो that यसलाई चाहिँ अब मैले एउटा पर्सनली एउटा के गरेको भन्दाखेरि चाहिँ यसलाई विस्टेरियालाई चाहिँ बचाउनु मात्रै चाहेको मैले, यसलाई चाहिँ नकाटिदिनुहोस्। ऱ्यापिडली तपाईँले डेभलपमेन्ट गर्नुहोस्, द्याट्स तपाईँको चोइस हो। तर अब डेभलपमेन्ट हुँदाखेरि चाहिँ फेरि पनि यो काटिदिन्छ कि भन्ने मलाई चाहिँ डर लागेर चाहिँ यसलाई चाहिँ मैले एउटा प्रोटेक्सन गर्नु मात्रै चाहेको।
दार्जिलिङमा यो यहाँ हामीले देख्यौँ, अरू कता कता छ होला?
यो एउटा तपाईँको यहाँ हेर्नुभयो भने तपाईँको यहाँ मिस डनकोमा एउटा छ, तर तपाईँकोमा हेर्नुभयो भने यहाँनिर जाइन्ट चाहिँ तपाईँको चाहिँ तल भाइन, जाइन्ट भाइन चाहिँ तपाईँको तल दार्जिलिङ बोटनिकल गार्डनमा छ, ए परोसमा छ, राजभवनमा छ, के अरे यो इङ्ग्लिस घरहरूमा छ, ब्रिटिस घर इङ्ग्लिस घरहरूमा छ।
इङ्ग्लिस
यो चाहिँ इम्पोर्टेन्टली के अरे यसलाई चाहिँ हामीले बचाएर राख्नुपर्छ। यो हाम्रो दार्जिलिङको कथा हो, यो कथालाई चाहिँ मेट्नु दिनु चाहिँ हुँदैन भन्दै अब सबैलाई एउटा इन्फर्मेसन चाहिँ एउटा
इन्फर्मेसन तपाईँले दिएर चाहिँ यो विस्टेरियालाई चाहिँ प्रोटेक्सन गर्नु भन्ने चाहनुहुन्छ तपाईँ?
हजुर एकदम यसलाई चाहिँ नकाटिदिनुहोस्। अब कुनै पनि अब दार्जिलिङ म्युनिसिपालिटीमा कुनै पनि मान्छे आओस्, कोही पनि आओस्, यसलाई चाहिँ नकाटिदिनुहोस्, यसलाई दया गरेर। अब फेरि मलाई चाहिँ के लाग्दछ भन्दाखेरि ओल्ड हाउस छ, यो घर फेरि डेभलपमेन्ट गर्नु चाहन्छ, फेरि डेभलपमेन्ट गर्दा गर्दा काटिदिन्छ भन्ने सुर्ता लागेको छ मलाई चाहिँ। अब यसलाई चाहिँ प्रोटेक्ट गर्नुपर्छ हामी,
नकाटेर चाहिँ यसलाई कुनै जग्गा सिफ्ट गर्नु सकिन्छ?
त्यो मिल्दैन।
ओके।
यो भाइन हो, एकपल्ट उखालेपछि मर्छ, फेरि हामीलाई यसलाई जन्माउनु लागि चाहिँ हामी फेरि 150 वर्षै बाँच्नु पऱ्यो, फेरि त्यो इम्पोसिबल चिज हो त्यो। अब उहाँ ब्रिटिसले नै डल्लै कुरा गरेर गइदिएको छ हामीलाई होइन, त्यसैलाई जोगाउनु त हामीले, that's important.
यो ठाउँमा योलाई रोप्यो है, यसको बारेमा तपाईँसित केही इतिहासहरू छ?
हजुर यसको ठुलो इतिहास छ नि, यसकोमा ठुलो।
यो कुन सालमा रोपेको र यसको कसले रोप्यो, कति बेला रोप्यो,
यो चाहिँ तपाईँको दार्जिलिङमा तपाईँको यो विस्टेरिया आएको चाहिँ तपाईँको 1857मा हो। एट the same time दार्जिलिङमा क्रिप्टोमेरिया जपोनिका जापानबाट आयो, तपाईँको यो भ्यान आयो, विस्टेरिया आयो। जस्तो दार्जिलिङमा तपाईँको हेर्नु हो, खोज्नु इन्ट्रेस्टेड लाग्यो भने तपाईँको foreign plants and tree 35% छ यहाँ दार्जिलिङ टाउनमा, वेराज तपाईँको लन्डनमा हेर्नुभयो भने ओन्ली 15% मात्रै छ, 35% छ हाम्रोमा प्लान्ट एन्ड फ्लावर्स। यो चाहिँ इम्पोर्टेन्ट हो, विस्टेरिया चाहिँ इम्पोर्टेन्टै हो हाम्रो लागि। यो यसले हाम्रो कथा बताउँछ यहाँको।
यहाँ कसले रोप्यो र कसरी रोपियो, यो बारेमा तपाईँलाई के यसको इतिहास के?
यहाँ एक्ज्याक्टली चाहिँ कसले रोप्नु भयो यो चाहिँ मलाई एक्ज्याक्टली यसको चाहिँ मलाई इन्फर्मेसन छैन, तर जसले पनि रोप्नु भयो यो चाहिँ दार्जिलिङ ब्युटिफिकेसनको लागि रोपिएको सो फार। किन भन्दाखेरि हेर्नुहोस् दार्जिलिङ यहाँ हेर्नुहोस्, यहीँ पल्लोपट्टि हेर्नुहोस् न, तपाईँको यो मिस डनको कस्तो राम्रो फुल छ। यो चाहिँ स्प्रिङमा फुल्छ, स्प्रिङमा ब्लू पर्पल कलरको फुल छ। अल ओभर the वर्ल्डमा यस्तो तिनवटा स्पिसिस छ, तिनवटा कलर छ, अरेन्जमा छ, व्हाइटमा छ, अन्त हाम्रो पर्पलमा छ। यो चाहिँ हाम्रो दार्जिलिङमा चाहिँ तपाईँ स्पेसली व्हाइट र पर्पलमा चाहिँ पाउनुहुन्छ। त व्हाइट चाहिँ एकदमै रेयर भइसकेको छ, काटेर सकिसकेको छ। सो that यो चाहिँ पर्पल चाहिँ हामीले जोगाउन भन्ने चाहिँ हाम्रो मेरो एउटा पर्सनलको विचार।
समयमा रोपेको बिरुवाले बेला बेला मलजल पाए एक दिन रुख भएर फलफुल दिन्छ। त्यसरी नै एसआइपीमा ससानो रकम लगाउनु गर्दै गरी ती रकमहरू भविष्यमा ठुलो रूप लिन सक्छ एवं तपाईँले धनवान पनि बनाउन सक्छ। घर बनाउन, उच्च शिक्षा लिन, सुख साधन किन्न, सम्मानित रिटायरमेन्ट जीवन जिउन होसमा जोस मिलाई एसआइपीमा लगानी गरी भविष्य बनाउनुहोस्।
म्यूचुअल फंड निवेश बाजार के जोखिमों के अधीन है। योजना से जुड़े सभी दस्तावेजों को ध्यान से पढ़ें।
सॉरी पापा, मेरा सिलेक्शन नहीं हुआ।
It's okay बेटा, चलो दोबारा मेहनत करते हैं।
सूर्या है, सुकून है।
शादी का हो या प्री वेडिंग शूट, यादों में रंग भरना है जरूर। प्रोडक्ट्स हो या कोई नयाँ ब्रांड, चमक उठेगा सबका नाम। हर भिडियो में मिले सिने मैजिक, हर फ्रेम को बनाए एक। सिड वेब्स पर करो यकीन, हर पल को बनाए हसीन।
Somani, DJ Vision and Productions, हर पल हर फ्रेम बस आपके नाम।